अहिलेसम्म 2-3 वर्ष भयो जापान आएको, कति चाहिँ पैसा कमाउनु भयो, कति जम्मा गर्नुभयो, घर पठाउन सक्नुभएको छ कि छैन?
लगभग 1 वर्ष भयो अहिले चाहिँ नपठाएको।
तपाईँलाई गाह्रो भएर कि के भएर चाहिँ पठाउन सक्नुभएको छैन?
त्यही हो, गएको फीहरू तिर्ने, अनि फेरि अब आउँछ होकेन ट्याक्सको आएको छ त्यही 12-13 मान, त्यही गर्दा गर्दा जहाँको त्यही बराबर उल्टै ऋण चाहिँ लाग्छ। त्यही हो।
जापानमा भाषा चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ कि लाग्दैन? जापानमा भाषा चाहिँ कतिको महत्त्वपूर्ण छ?
भाषा अहिलेको स्थिति हेर्दा चाहिँ मेरो विचारमा जता पनि नेपाली छ, नेपाली भएर अब सेउखाइले गर्दा अब प्रायः जस्तो चाहिँ सेउखाइ चल्ने भएर त्यो भाषा पनि ठिकै काम पनि लाग्छ। अब भाषा भएन भने गाली पनि खाइन्छ कति ठाउँमा। अब त्यत्तिकै हाई उ गऱ्यो नबुझिकन अब नेपालीहरू प्रायः जस्तो हाई वाकरमास्ताहरू भन्छ नि त। अब जापानिजहरूले चाहिँ त्यो हाई भन्ने त्यही उनीहरूले चाहिँ बुझेछ भनेर उ गर्दाखेरि नेपालीहरूले मिस्टेक धेरै गर्छ। अब जे गरे पनि हाई गरिदिनु बानी हो हुन्छ भन्ने कारणले गर्दा अलिक भाषा चाहिँ बनाउनु पर्छ।